84मा साँच्चै नयाँ अगाडि आउने स्थिति छ,
साँच्चै नयाँको बन्छ, बन्दैछ, जग तयार हुँदैछ, बन्छ।
बन्छ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद ज्योति सर।
तपाईँले घोषित शत्रु राष्ट्र भन्नुहुन्छ भारतलाई लामो समयदेखि, किनभने उसले मित्रवत भूमिका निर्वाह गर्न सकेको छैन भन्ने तपाईँको निष्कर्ष छ। त्यहाँका राजनीतिक उथलपुथल, गठजोड र त्यहाँका संरचनाहरूले नेपालको राजनीतिमा लामो समयदेखि प्रभावित पारेका छन् भन्ने कुरा यो ओपन सेक्रेट नै छ। पछिल्लो समयको त्यहाँको परिवर्तन अर्थात् त्यहाँको नेतृत्व फेरि जो मोदी नेतृत्व बनेर आए त्यस पछाडि अब नेपालमा भारतले नयाँ तरिकाले सोच्छ र एक खालको राजनीतिक उथलपुथलहरू हुन्छन् भन्ने खालका आकलन गरेर बसेका बाह्य दृष्टिकोणमा रमाउने एउटा पङ्क्ति पनि नेपालमा हिजो पनि उत्साहित थियो, आज पनि उत्साहित छ। यसलाई कसरी लिनुहुन्छ स्वागत चाहिँ अहिलेको त्यहाँको परिणाम र यहाँको राजनीतिलाई?
खासमा इन्डियामा जोसुकै सत्तामा आए पनि, जति स्ट्रेन्थका साथ आए पनि नेपालप्रतिको दृष्टिकोण एउटै नै हुने हो। र इन्डियाको एउटा विशेषता खास गरिकन परराष्ट्र सम्बन्धका सम्बन्धमा त्यहाँका राजनीतिक दलहरूको धारणाहरू फरक पनि छैनन्, एउटै छ। जनसामान्यको हामीसँगको सम्बन्ध, सम्पर्क, हार्दिकता, सांस्कृतिक चाहिँ समानताका कुराहरूको दृष्टिले मित्रवत नै छ। तर त्यहाँको राजनीतिक लेयर र ब्युरोक्रेटिक लेयरको डिफ्रेन्सेस चाहिँ नेपालप्रतिको छ, फेरि त्यो पनि हो। जोसुकैले जतिसुकै चाहिँ नेपालप्रतिको नरम नीति लिए पनि त्यहाँको ब्युरोक्रेटिक चाहिँ लेयरबाट त्यो राजनीतिक शक्तिलाई असहयोग हुन्छ इन्डियामा, जसले गर्दा त्यहाँ अहिले जुनसुकै गठजोडबाट सरकार बनेको भए पनि हिजोको नीति र आजको नीतिमा फरक आउने होइन। यति चाहिँ फरक हुन्छ कि हिजो यहाँबाट जाने प्रधानमन्त्रीलाई दिने समय र आज दिने समयमा फरक हुन्छ। हिजोका भेटघाटहरू र आजका भेटघाटहरूमा फरक हुन्छ। मोदीले यो पटक प्रधानमन्त्री नियुक्त भइसकेपछि नेपाललाई भ्रमणका हिसाबले दोस्रो मुलुकमा राखेका छन्। उनले पहिला इटलीको भ्रमण गरेर त्यसपछि अनि नेपाल भ्रमण गर्ने बताएका छन् त्यहाँका सञ्चार माध्यमहरूलाई। यसले हेर्दा उनले अरू छिमेकी मुलुकहरूसँग लिएको नीतिको कारणले उनलाई एउटा क्षय भएको छ त्यहाँ। अर्को उनलाई मुखर रूपमा होइन तर पश्चिमाहरूबाट केही असहयोग यो पटक भएको छ। उनले चाहिँ इन्डियालाई इन्डिया होइन अब भारत भनौँ भनेर अफिसियल नेम चेन्ज गर्ने, अफिसियल स्टेट नेमलाई चेन्ज गर्ने कुराले चाहिँ खास गरिकन पश्चिमाहरू रिसाएका थिए। यसको पनि केही प्रभाव त्यहाँ पर्यो, किनकि त्यसबाट गाइडेड पनि त्यहाँ एउटा शक्ति छ। र उनले अब चाहिँ नेसन फर्स्ट भन्ने नारा त लिएका छन् नै, राष्ट्र प्रथम भन्ने नारा यो पटक शपथ ग्रहणमा पनि उनले चाहिँ दोहोऱ्याए यो कुरा। शपथ ग्रहण पछिको चाहिँ एड्रेस टु the मास जुन उहाँले दिनुभयो थ्रु मिडिया औपचारिक कार्यक्रममा, त्यसमा पनि उहाँले चाहिँ यो दोहोऱ्याउनु भयो। यसरी हेर्दा अब छिमेकीहरूप्रतिको व्यवहारमा पहिलाभन्दा फरक ढङ्गले अर्को एउटा महत्त्वपूर्ण कुरा थियो, उहाँले बोल्दाखेरि चाहिँ हामीले बहुमत होइन, बहुमत त यो गठजोडलाई प्राप्त भयो संसदभित्र, तर बहुमत होइन, अब म सर्वमतबाट चलाउन, त्यो उहाँले पदावली नै प्रयोग गर्नुभयो, सर्वमतबाट चाहिँ चलाउन प्रयास मेरो रहनेछ भनेर भन्नुभयो। यसले गर्दा पनि हामीप्रतिको स्वाभाविक रूपमा केही न केही हिजोको भन्दा आजको चाहिँ परिवर्तन भएकै हिसाबमा उहाँको व्यवहार देख्न पाइन्छ भन्ने लाग्छ। समग्रमा चाहिँ एउटै हो नेपालप्रतिको नीति उहाँहरूको।
जसरी शपथ ग्रहणमा पात्र र उपस्थिति देखियो, पात्रहरूको उपस्थिति विभिन्न देशहरूले निमन्त्रणा गरियो, त्यहाँ नेपाल लगायत अन्य देशका जो प्रमुखहरू या प्रतिनिधिहरू त्यहाँ सहभागी हुनुभयो, त्यसले के सन्देश दिएको छ तपाईँको विचारमा?
होइन, सामान्यतया तपाईँको चाहिँ इलेक्सन पछि गठन हुने सरकारलाई दिने शुभकामना तथा बधाई सन्देशले नै त्यो देशको नयाँ सरकारलाई अरू देशहरूले मान्यता दिएको कूटनैतिक अर्थ राख्छ र संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ रिकग्निसन पनि दिन्छ। र कि चाहिँ राष्ट्रहरू बधाई तथा शुभकामना सन्देश पठाउन बाध्य छन् कि मौन बस्न सक्छन् तर विरोध जनाउन सक्दैनन्। यो हामी कहाँ चाहिँ 17 साल पुस गते कु भएरै तपाईँको पञ्चायत लागू हुँदा पनि त्यही भएको हो। मन नपराउने देशहरूले विरोध गरेनन्, उनीहरू चुपचाप मौन बसे। मन पराउने देशहरूले चाहिँ बधाई शुभकामना सन्देश पठाए। पहिलो देश त्यसरी पठाउनेमा चाहिँ चाइना थियो। पछि माघ 19 पछि चाहिँ पहिलो देश पाकिस्तान भयो, दोस्रो चाइना भयो। अरू केही देशहरू चुपचाप बसे, अमेरिकनहरू स्वयं चुपचाप बसे। अब यसरी तपाईँको चाहिँ आफै उपस्थित हुनुले त अझ बढी चाहिँ वैधता मात्रै होइन, सहकार्यदेखि लिएर हामी चाहिँ अरू इस्युहरूमा पनि साथ छौँ है भन्ने नै देखाउँछ। यो भएको हुनाले इन्डियालाई फेरि अस्वीकार गरेर जान सक्ने स्थिति विश्वका धेरै मुलुकहरूलाई छैन। जनसङ्ख्याका हिसाबले, अन्य चाहिँ प्रविधिका दृष्टिले मारिरहेको फड्कोका हिसाबले, अर्थतन्त्रका हिसाबले समेत। र यदि इन्डियालाई बिच्काइयो भने त्यहाँबाट चाहिँ अरू प्रतिक्रियात्मक जति खालका स्टेप्सहरू लिइन्छन् त्यसले पनि असर गर्न सक्छ भन्ने अरू मुलुकहरूले बुझेका छन्। तर यति हुँदाहुँदै पनि त्यहाँको उपस्थितिमा इन्डियाले गरेको अपेक्षा अनुसारको चाहिँ देख्न पाइएन। उसले अपेक्षा गरेका चाहिँ मुलुकहरू जो हामी शक्ति राष्ट्र इत्यादि भन्छौँ होइन, चाहिँ हेड अफ the गभर्मेन्टको वा चाहिँ तपाईँको चाहिँ सेकेन्ड लेयरका लिडर्सहरूको चाहिँ उपस्थिति उसले चाहेको थियो, त्यस्तो देखिएन। यसको पछाडि कारण के हो भने यदि उनले नारा इस बार 400 पार भन्ने जुन थियो, त्यो 400 पारको चाहिँ नारा सफल भएको भएर त्यति सिट जित्न सकेको स्थिति भएको भए यो चाहिँ एक हिसाबले अल्पमतको सरकार भन्न सकिन्छ। गठजोडको सरकार मोदीका लागि यो अल्पमतको सरकार हो। उनले चाहिँ संविधानै परिवर्तन गर्ने गरिकनको नारा दिएका थिए। राहुल गान्धीले चाहिँ संविधानको रक्षालाई मात्रै मूल एजेन्डा बनाएका थिए। अब यो अवस्थामा नभइकन साँच्चै एकमना सरकार मात्रै हुने थियो भने उपस्थिति फेरि यस्तो हुँदैन थियो। बढी महत्त्व दिएर त्यो अघि मैले सङ्केत गरेका मुलुकहरूबाट पनि सरकारको तहबाट चाहिँ प्रतिनिधित्व हुन्थ्यो शपथ ग्रहणको समयमा। त्यो हुन नसक्नुको कारण चाहिँ
होइन, ठिक हो, तपाईँले एउटा कोणबाट त्यो भन्नुभयो। अर्को मैले चाहिँ दक्षिण एसियाकै पोजिसनलाई मात्रै हेर्ने हो भने पनि अब इतिहासकै सबैभन्दा बदनाम छ अहिले भारतको कूटनीति। ऊ छिमेकीसँगको सम्बन्ध, अन्य देशसँगको सम्बन्धमा योभन्दा कमजोर र बदनाम इतिहासमै थिएन होला सायद मोदीको कालमादेखि बाहेक। त्यस्तो स्थितिमा तेस्रो पटक फेरि प्रधानमन्त्री बन्दै गर्दा यसमा पाकिस्तान र अफगानिस्तान छुटेका छन्। यसले अब भारत यी दुईटा देशहरू अर्थात् विपरीत विचारका बेमेल राष्ट्रहरूका बीच प्रतिशोध लिएर जाने नै मनस्थितिमा छ कि भन्ने खालको सन्देश पनि समग्रमा गइराखेको देखिन्छ। मान्छेहरू त्यसरी पनि हेरिराखेका छन् कि भारतले आफ्नो दृष्टिकोण क्लियर गरेको छ। यो शपथ ग्रहणमा उसले अफगानिस्तान र पाकिस्तानलाई नबोलाएर जे सन्देश दिन खोजेको छ यो चाहिँ सामान्य छैन भन्ने कोणबाट पनि मानिसहरूले यसलाई हेरेको पाइयो।
कतिपय भारतकै बुद्धिजीवीहरूले पनि यो कोणबाट हेरेका छन् र यो गलत भयो, कम्तीमा सम्बन्ध सुधारको बाटोमा जानुपर्थ्यो भारतलाई अगाडि बढाउने हो भने भन्ने कोणबाट विचारहरू आएको पनि कतिपय विचारहरू थोरै बौद्धिक मान्छेहरूले त्यस्तो धारणा राखेको पनि हामीले सुन्यौँ। तपाईँ के भन्नुहुन्छ, यो त्यो सन्देशकै लागि यो निमन्त्रणा नगरेको हो दुईटा राष्ट्रलाई भारतले?
यस्तो छ, मोदीले अहिले परराष्ट्र सम्बन्धलाई जसरी लान चाहे पनि उनले चाहे बमोजिम मात्रै अब अगाडि बढ्न सक्दैन। एउटा र जुन ढङ्गको गठबन्धन चाहिँ तयार गरेर सरकार चलाउन बाध्य हुनुपर्ने हो, छलफलले पनि खासै धेरै भएन सरकारमा को को रहने, कस कसको चाहिँ समीकरण रहने भन्ने पनि मोदीको एकदम क्लियर धारणा थियो कि जसरी पनि अरूहरूसँग मिलेर राहुल गान्धी अगाडि आउन सक्ने वातावरण नहोस् भन्ने थियो। त्यसमा चाहिँ धेरै छलफल पनि भएन। यसले के देखाइरहेको छ भने अघि मैले अघिल्लो प्रश्नमा पनि एउटा बताएको थिएँ कि त्यहाँको परराष्ट्र सम्बन्ध भनेको राजनीतिक कर्मीहरूद्वारा चाहिँ सुनिश्चित निर्देशित छैन नै। राजनीतिमा चुनावमा जो जसरी अगाडि आए पनि त्यहाँको गाइडिङ प्रिन्सिपल भनेको साउथ ब्लकको जुन छ त्योबाट दायाँ बायाँ गर्नेहरू नै राजनीतिबाट दायाँ बायाँ हुनुपर्ने स्थितिमा पुग्ने अवस्था इन्डियाको त्यो चाहिँ अहिले झन् बलियो छ। त्यसो भएको हुनाले उहाँले चाहेर हुने स्थिति होइन र यसमा मोदीले लिएको कटुतापूर्ण जुन नीति थियो त्यो कटुतापूर्ण नीति चाहिँ शपथ ग्रहणका समयमा चाहिँ फलानु चाहिँ उपस्थित नहुनु, नगराउनु भन्ने चलन चाहिँ छ। फेरि अरूतिर होइन, संवैधानिक अङ्गका प्रमुखहरूको पनि त्यस्तो देखिन्छ कहिलेकाहीँ। यहाँलाई थाहा छ कि चोलेन शमशेर जबराज्यूले शपथ ग्रहण गर्नु हुँदाखेरि दीपकराज जोशीलाई चाहिँ त्यो दिन चाहिँ अदालत नआउन भन्नु होइन, उहाँले शपथ ग्रहण लिएर चाहिँ त्यहाँ गर्ने बेलामा भन्ने चाहिँ मेसेज दिनुभएको र उहाँ अनुपस्थित हुनुभएको भन्ने यस्तो कैयौँ पटक देखिन्छ। तर यसले वास्तवमा अघि भन्नुभएको सही हो कि कटुतापूर्ण सम्बन्धलाई अझ निरन्तरता दिने खालको चाहिँ देखिन्छ। यसले हाम्रो यो क्षेत्रीय शान्ति र सद्भावका लागि पनि राम्रो गर्दैन र इन्डियाले क्षेत्रीय शान्ति कायम रहोस् भन्ने चाहँदैन पनि। यो नचाहनुको पछाडि उसका आफ्ना केही स्वार्थहरू छन्, जसले गर्दा उसले अरू आफ्ना छिमेकी मुलुकहरू बिचमा पनि सम्बन्ध राम्रो हुन नदिने पनि नीति लिएको छ। यो भएको समग्रतामा चाहिँ यो नकारात्मकतातर्फ नै जान्छ क्षेत्रीय कूटनैतिक सहसम्बन्धका दृष्टिले हेर्ने हो भने।
यो सँगसँगै यतापट्टिको पाटो छोडेर अब कसरी जान्छ आगामी दिनमा उनीहरूका नीतिले, उनीहरूका प्रोग्रामले थप यसलाई स्पष्ट गर्नेछ। फेरि पनि आगामी दिनमा ती नीति र सन्दर्भहरूमाथि हामी बहस गरि नै हाल्छौँ। त्योभन्दा फरक कोणबाट जसरी नेपालको प्रतिनिधित्व गरेर पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, पटक पटक उहाँका भ्रमणमा उहाँका परिवारका सदस्यहरू जोडिएर उहाँ बदनाम हुँदै आउनुभएको छ विगतमा पनि र अहिले पनि त्यो भयो। यसलाई कसरी लिनुहुन्छ? जसरी उहाँ प्रस्तुत हुनुभयो पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको रूपमा जसरी त्यहाँ जानुभयो र जुन खालको अहिले आलोचना भइरहेको छ परिवारको सन्दर्भलाई जोडेर छोरीलाई गलत ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो भन्ने कुराले जसरी आलोचना भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो छोरीलाई लिएर सधैँ हिँड्ने प्रचण्ड आफ्नै छोरी कहिल्यै पनि मिडियामा नदेखाउने नल्याउने चीनका चाहिँ सुप्रिमो चिनफिङ, उहाँको एउटा मात्रै फोटोले विश्वभरिका मिडियाहरूले काम चलाइरहेका छन् होइन, सार्वजनिक नै नगर्ने। उता छोरीहरूलाई यस्ता कूटनीतिक कार्यक्रम बाहेक त्यो कार्यक्रमको मञ्चमै चाहिँ नलाने, तर सँगसँगै अधिकांश कार्यक्रमहरूमा लिएर हिँड्ने बाराक ओबामा राष्ट्रपति हुँदैखेरि आफ्नो श्रीमतीलाई भूमिगत कालमा पनि जङ्गलमा पनि नछोडिकन सँगै रहने बस्ने प्रचण्ड, श्रीमतीलाई सँगै राख्नुको पछाडि उहाँको फेरि साँच्चै बडा विवेकपूर्ण चातुर्य थियो। यदि त्यस्तो थिएन भने प्रचण्डजी कुनै न कुनै अर्को यौनको मामिलामा उहाँ फस्न सक्नुहुन्थ्यो वा नोइङली अननोइङली त्यस्तो विषय चर्चामा आउन सक्ने थियो। भूमिगत कालमा पनि सँगसँगै नै राख्नुभयो। राजनीतिमा आएर प्रधानमन्त्रीको शपथ ग्रहणको लागि औपचारिक रूपमा फारम भर्नुभन्दा अगाडि उनको श्रीमती पनि छ भन्ने थाहै नभएका मोदी, एउटा स्कुल पढाएर बसिरहनु भएको श्रीमती हुनुहुँदो रहेछ भन्ने मिडियाले पनि थाहा थिएन, बडा ब्रह्मचारी भनेर चाहिँ लेखिरहन्थे। त्यसपछि मात्रै फर्स्ट लेडीको बारेमा लेख्नै पर्ने भएको हुनाले उहाँले चाहिँ नाम लेखेपछि जसोदाबेनको चाहिँ नाम सार्वजनिक भयो। यसरी एउटा सधैँ सँगै लिएर हिँड्ने, अर्को कहिल्यै सँगै नलिएर हिँड्ने। यता चाइनाको चाहिँ चिनफिङको हेऱ्यो भने चाहिँ आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद भएर अनि अर्को लोकगायिकासँग विवाह गर्ने, यी सबै आफ्ना आफ्ना व्यक्तिगत एउटा चाहिँ प्रवृत्तिहरू राजनीतिमा हुन्छन्। यसले मान्छेलाई सफल पनि बनाएको हुन्छ। हामीले त्यो प्रचण्डले श्रीमती सँगै लिएर हिँड्नुको पछाडि चाहिँ विभिन्न खालका टिप्पणीहरू सुन्यौँ, तर उहाँको आफ्नो धारणा हुन्छ एउटा कि म श्रीमती सँगै राखेर हिँडेँ भने जङ्गलमा हुँदा पनि रामले पनि सीता हुन त सीता जान्छु भनेको भने उहाँ पनि सीता नै हुनुहुन्थ्यो होइन। उहाँको व्यक्तिगत रूपमा चाहिँ उहाँको जीवन सीता प्रचण्डको श्रीमतीको जीवनलाई चाहिँ म असाध्यै सम्मान गर्छु। अनि तर उहाँको त्यसमा अघि भनेको विवेकपूर्ण एउटा चातुर्य थियो। अहिले कतिपय अवस्थामा हेर्ने हो भने मान्छेहरूलाई किन होला यो ठ्याक्कै परिवारभित्रको सदस्य कसैको चाहिँ केही पनि योगदान हुँदैन र पनि ठाउँमा पुगिरहेको हुन्छ, त्यहीँभित्रको भएर पनि सीताको आफ्नै खालको योगदान थियो होला, हिसिला यमीको आफ्नै खालको थियो होला। पछि उहाँले लिनुभएको बाटो, उहाँको चाहिँ चरित्र भनौँ होइन, चाहिँ कति आचारमा रहने भ्रष्टताका दृष्टिले त्यो फरक रह्यो होला। तर काठमाडौँमा जन्मेको त्रिभुवनले नै मन्त्री बनाएको मन्त्रीको छोरी होइन हिसिला यमीले यो छोडेर दूर दराज गाउँ गाउँ तपाईँको लड्दै भिड्दै हिँड्नु त्यो चाहिँ साँच्चै एउटा चाहिँ अकल्पनीय नै कुरा थियो। अहिले पनि काठमाडौँको चाहिँ त्यो ठमेलमा जन्मेका मान्छेहरू, इन्द्रचोकमा जन्मेका मान्छेहरू काठमाडौँ बाहिर गएर त्यति दुःख गर्न सक्दैनन्, त्यो गरेकै थियो। तर गर्नुको पछाडि चाहिँ अहिले जे पनि गर्न छुट पाउनका लागि रहेछ भन्ने त देखिएकै छ। अब उहाँले परिवारका सदस्यहरूलाई त्यसरी प्रयोग गर्नुका पछाडि एकदमै नितान्त निजी व्यक्तिगत प्रकृतिका सूचनाहरू चाहिँ साँच्चै नजिकको मान्छेसँग नै राख्नुपर्छ। यदि त्यो यदि दुर्घटना हो भने, दुर्घटना थियो भने मदन भण्डारीको गाडी चलाउने मान्छे उहाँको आफ्नै छोरो थियो भने त्यस्तो हुँदैन थियो कि होइन? यी धेरै कुराहरू त हुन्छन्। व्यक्तिगत तपाईँको चाहिँ हुनसक्छ, प्रचण्डका अरू केही समस्याहरू होलान् र परिवारको एउटा सदस्य छोरी साथै भयो भने एक हिसाबले हेर्नु त तपाईँको छोरी दुई दुईवटा बित्नुभयो, श्रीमती बित्नुभयो, छोराको निधन भयो, घर परिवार विवाह राम्रो चलेन। त्यस्तो हुँदाखेरि जुनसुकै बेला पनि मान्छे हार्ट एट्याक हुनसक्छ होला, जुनसुकै बेला पनि मान्छे चाहिँ ढल्न सक्छ होला। सायद तपाईँ हामीलाई भयो भने पनि व्यक्तिगत हिसाबले, मैले अरूतिर गएँ नि, राजनीतिक हिसाबले त उहाँहरू तपाईँको मृत्युदण्ड दिन लागेको हुनुहुन्छ, त्यो बेग्लै कुरा हो। तर इन पर्सन हेर्ने हो भने चाहिँ होइन, वैयक्तिक रूपमा हेर्ने हो भने चाहिँ यस्ता केही कारणहरू हुन सक्छन्। तर यो विषयलाई चाहिँ अलिकति उहाँले अलि पारिवारिक जस्तो नबनाएर कूटनीतिक नै बनाउनु पर्थ्यो। अब त्यसमा पोजिसन चाहिँ के छ मलाई थाहा छैन, ठ्याक्कै उहाँले दिएको डेजिग्नेसन के छ थाहा छैन, पदको नाम के छ उहाँको थाहा छैन, त्यसले सुट गर्छ कि गर्दैन। यस्तो भयो भने चाहिँ हामीलाई विदेशीहरूले हेर्ने दृष्टिकोण पनि फेरि हल्का हुन्छ।
कूटनीतिक ढङ्गले चाहिँ त्यसलाई मेन्टेन गर्न सक्नुपर्छ। किनभने अफिसियल स्टेट भिजिट भनेको आधिकारिक राजकीय भ्रमणहरूमा त्यो एउटा चाहिँ तपाईँको काउन्टर पार्टको सरहको सुहाउने खालको कार्यव्यवहारहरू हुनैपर्छ।
यो ठुलै आपत्ति नभए पनि कूटनीतिक मर्यादाको कम्तीमा आधारभूत पालना चाहिँ गरेको भए हुने भन्ने तपाईँको
हो, यो हेर्नुहोस् है त, कूटनीतिक सम्मेलनहरूमा तपाईँले राम्रोसँग याद गर्नुभएको भए हामी पछाडि हुँदाखेरि मानव यहाँ एउटा मञ्च हुने हो भने त्यहाँ चाहिँ विश्वभरिका चाहिँ हेड अफ the स्टेटहरू कतिपय मैले सार्क सम्मेलनमा पनि देखाएको थिएँ, आर्टिकलै लेखाएको थिएँ नेपालमा भएकोमा। पुरुषहरू जति सबै तपाईँको चाहिँ चेयरमा बसिरहेको, पछाडि पछाडि स्वागत गर्ने एक एकजना महिला हातमा फुल बोकेर, होइन? जरुरी छ र छैन होला, थिएन होला के? अनि फर्स्ट लेडी चाहिँ हरेक ठाउँमा पुग्नै पर्छ होला र, तर लिएर जाने गरेको होइन, पुग्ने गरेको, यसको पछाडि कुनै पनि चाहिँ अरू इन्टरनेसनल लले एउटा तपाईँको चाहिँ बाध्यात्मक व्यवस्थाहरू गरेको छैन नि। तर पनि सँगसँगै जानुको पछाडिको कारण महिलाहरू चाहिँ हेड अफ the state भएको ठाउँमा उहाँको पति चाहिँ सँगसँगै त्यसरी गएको देखिँदैन फेरि, होइन? फर्स्ट जेन्टलम्यान भन्दै गएको देखिँदैन। त्यो भएको हुनाले यो एउटा मान्छेले चाहिँ राखेको जुन प्रभुत्व छ महिलामाथिको, त्यसलाई कायमै राखेको पनि एउटा हो कारण। दोस्रो चाहिँ ल फर्स्ट लेडी नहुँदाको अवस्थामा एकछिनका लागि हेरौँ, प्रधानमन्त्री जाँदाखेरि देउबा जाँदा देउबा पत्नी जानुहुन्छ, होइन? बराक ओबामा जाँदाखेरि वा डोनाल्ड ट्रम्प जाँदाखेरि वा जो बाइडेन जाँदाखेरि चाहिँ होइन जानुहुन्छ। मोदीले उहाँ गाउँमा स्कुल पढाएर बसिरहनेलाई लिएर हिँड्नुहुन्न, त्यहाँ पनि ल्याउनु भएको छैन अहिलेसम्म प्रधानमन्त्री निवासमा पनि। अब तर चलन चाहिँ फर्स्ट लेडी छैन भने अर्को कोही न कोही सँगै परिवारको सदस्य जाने व्यवस्था छ नै। सामान्यतया फर्स्ट लेडी भनेको काउन्टर पार्ट नै हो, होइन, बेस्ट हाफ नै हो। तर त्यो नहुँदाको अवस्थामा म त्यो ठाउँमा चाहिँ छोरीलाई वा नातिनीलाई लान्छु भनेर भन्न चाहिँ पाइन्छ, त्यो चाहिँ चलनै छ। यस्ता केही उन्मुक्तिहरू होइन, इम्युनिटीहरू चाहिँ छन्।
ठिक छ। स्वागत सर। यसमा यसलाई यति यो गरौँ, बाहिर जसरी आलोचना भयो त्यस्तो आलोचना पनि आवश्यक छैन।
हो
कूटनीतिक मर्यादालाई भुल्नु पनि गलत हो भन्ने तपाईँको विचार रह्यो।
हो हो।
यो एउटा सन्दर्भ छ। सँगसँगै अर्को के छ भने प्रचण्ड फर्किएपछि अब प्रचण्ड झन् शक्तिशाली ढङ्गले प्रस्तुत हुन्छन्, शक्तिशाली बन्छन्, किनभने आशीर्वाद उनलाई नै हुन्छ। यहाँका गठबन्धनका तोडफोडहरूबाट उब्जिएका आशंकाहरूलाई निवारण गर्ने अवसर पनि उहाँले पाउनुभयो। त्यसकारणले उहाँ अब निरन्तर अगाडि जानुहुन्छ नेपालको राजनीतिमा। अब प्रचण्ड नै शक्तिशाली ढङ्गले अगाडि जाने लिडर हो भन्ने कोणबाट पनि कतिपय व्याख्या हामीले सुन्यौँ। त्यस्तो पोजिसन हो, मोदीलाई भेट्ने बित्तिकै आशीर्वाद मिलिहालेको, प्रचण्ड त्यति बलियो नै भइहालेको त्यस्तो स्थिति हो अहिलेको राजनीतिमा, गठबन्धन राजनीतिमा।
होइन, यो पटकको चाहिँ अब पोलिटिक्समा चाहिँ मान्छेको gesture, posture, composition of the body structure, होइन, how you present yourself, होइन, in front of the mass. तपाईँ चाहिँ यसरी बस्नुहुन्छ कि यसरी बस्नुहुन्छ कि अथवा तपाईँ चाहिँ यसो गरेर बस्नुहुन्छ कि, होइन, खुट्टा यसरी राखेर चाहिँ यो हिसाबले चाहिँ फिगर फोर पोजिसन बनाएर बस्नुहुन्छ कि, यसका अर्थहरू हुन्छन्। यो पटकको प्रचण्डको चाहिँ यो जेस्चर, पोस्चर इत्यादि हेर्दाखेरि उहाँमा बढी आत्मविश्वास रहेको चाहिँ देखिन्छ मोदीबाट। र नेपालमा मैले दिने मेसेज भनेको अहिले चाहिँ नेपाली पोलिटिकल एरेनामा चाहिँ मेरो अरू अल्टरनेट छैन भन्ने हिसाबले उहाँले आफूलाई प्रस्तुत गर्नुभएको जस्तो देखिन्छ। अब यो जेसुकै होस्, तपाईँको चाहिँ आशीर्वाद प्राप्त होस् नहोस्, आशीर्वाद नेपाली जनताको प्राप्त हुनुपर्ने हो। तर एकपटकको चाहिँ हाम्रो अफेयरमा भएको कुराकानी मा मलाई चाहिँ ज्योतिजीले नै बताउनु भएको थियो, आफ्नो ओपिनियन राख्नु भएको थियो कि मलाई त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको थियो कि प्रचण्ड चाहिँ नाबो धान जस्तो होइन, त्यो चाहिँ मरो भनेर ठाने पनि त्यो फेरि पलाइरहन्छ अर्को पटक भने जस्तो खालको कम्तीमा हरेक कन्स्टिट्युएन्सीमा देशभरि चाहिँ माओवादी 5-6 हजार 5-6 हजारको सङ्ख्यामा छन्। त्यो छन् भने त्यो भोट नै निर्णायक हुन्छ। यसैले हो यो कुरालाई देउबाले राम्रोसँग बुझेका छन्, अरूले बुझ्न नचाहेको वा नसकेको होला। यसैले फेरि पनि चाहिँ प्रचण्ड निर्णायक चाहिँ बन्छन्। जसरी कन्स्टिट्युएन्सीमा उहाँहरूको भोट निर्णायक हुन्छ, त्यसै गरी भोट नै हाल्ने हो सङ्घीय सरकार निर्माण गर्न पनि त्यहाँ उनीहरूको भोट फेरि निर्णायक हुन्छ। त्यसको इक्वेसनको रिफ्लेक्सन त तपाईँको चाहिँ सेन्ट्रल पार्लियामेन्टमा पनि प्रेजेन्ट त भइहाल्छ भनेर यहाँ आफैले मलाई भन्नुभएको थियो र त्यो वास्तवमा कन्भिन्सिङ छ। यसले गर्दा पनि नेपालमा फेरि ठुलो पार्टी भइएला कि भन्ने डर दलहरूलाई लागे जस्तो देखिन्छ। ठुलो पार्टी हुँदा त बाहिर बाहिर पालो पर्खेर बस्नुपर्ने, तपाईँको तेस्रो चौथो भयो भने चाहिँ प्रधानमन्त्री गृहमन्त्री भइरहन पर्ने, भइरहन पाउने भएको हुनाले त्यतातर्फ बढी इन्ट्रेस्ट छ कि जस्तो पनि देखिने होइन। यसले उहाँलाई त्यो शक्तिहीन पनि बनाइहाल्दैन र उहाँ फुल फ्लेज्ड पावर होल्ड गर्ने र पावर एक्सर्साइज गर्ने अवस्थामा पनि रहनुहुन्न भन्ने उहाँलाई थाहा रहेछ। यहाँको एनालिसिस मैले सुन्दाखेरि अब सायद त्यसले पनि उहाँ एक खालको ढुक्क हुनुहुन्छ भने त्यसमा अर्को चाहिँ आशीर्वाद पनि प्राप्त भयो भन्ने ठान्नु भयो होला। तर म चाहिँ I don't want to term this activities as blessing. यो चाहिँ खतरनाक हुन्छ नेपालका लागि।
ठिक छ, यो तपाईँको यसलाई कसरी हेर्नुहुन्छ भन्ने आशीर्वादको कोण पनि आइरहेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को कोण, यो गठबन्धन फेरि न ओल्लो दसैँ न पल्लो तिहार जस्तो पनि छ। अर्को यसका गठबन्धनका घटकहरूमाथि लागेका प्रश्न र उठेका विषयहरू हेर्दा यो त्यस्तो खालको पनि देखिन्छ। अब घटकमध्येकै अहिलेका गृहमन्त्री रासोपाका अध्यक्षमाथि अदालतमा मुद्दा सुनवाई भयो, थप प्रमाणहरू मगाइएको छ भन्ने छ। अब त्यहाँ अदालतको निर्णयले त्यो खालको स्थिति लिएला यो गठबन्धनमा भन्ने पनि धेरैको चासो मैले पाउँछु। के देख्नुहुन्छ कानुनी हिसाबले, अदालती हिसाबले रविमाथि उठेको प्रश्न, लागेको मुद्दा कस्तो हो, सुनवाई पछिको स्थिति कस्तो हो, यसलाई कसरी हेर्नुहुन्छ सर?
उहाँको सवालमा अहिले जीबी राई संलग्न रहेको फाइल झिकाउन आदेश भएको छ। केही मिडियाहरूमा समाचारहरू अलि फरक ढङ्गले आयो। त्यो फाइल झिकाएपछि प्रतिवेदनहरू पनि त्यो सँगसँगै आइ नै हाल्छ। प्रतिवेदन झिकाउने आदेशहरू भयो भन्ने पनि मैले हेरेको थिएँ समाचार, तर त्यस्तो होइन। अब यो पटक उहाँ अदालतको कारणले कारवाहीको दायरामा आएर अनि उहाँले पद छोड्नुपर्ने स्थिति भयो भने अघिल्लो पटक जस्तो राजनीतिक कारणले छोडेको हुने छैन, कानुनी कारणले बस्न नमिल्ने भएको हुनाले छोड्नुपर्ने स्थिति हुन्छ। यसैले उहाँले कसैलाई दोष दिएर सरकारबाट बाहिरिने स्थिति हुँदैन, जुन पहिला कानुनी कारणले थिएन। अब त्यो कानुनी कारणले थिएन भनेर भनेको अदालतले चाहिँ उहाँलाई एउटा प्रक्रिया पुरा गर्नुहोस् भनेर भनेकोले त्यतिन्जेलसम्म मात्रै उहाँ चाहिँ बाहिर रहनुभयो। अहिले चाहिँ अयोग्य नै घोषणा भयो भने मात्रै, मुद्दा चल्ने स्थिति रह्यो भने मात्रै उहाँ आफ्नै कारणले सरकार बाहिर निस्किनु पर्ने भएको हुनाले कसैलाई दोष दिएर सरकार बाहिर निस्किने अवस्था रहँदैन। यसैले गर्दाखेरि उहाँ सरकारमा
त्यो तहसम्मको अदालती आदेश हुन सक्ने आधार प्रमाणहरू चाहिँ छन्, सम्भावना त्यस्तो छ, प्रमाण पुग्छ रविमाथिका आरोपहरू जुन छन् अहिले।
होइन, प्रमाण त प्रशस्तै छ नि, पुग्छ पुग्छ। त्यो गीता बस्नेतको सवालमा जति प्रमाणहरू छन् त्योभन्दा धेरै प्रमाण चाहिँ रविको विरुद्धमा छन्। रविको सवालमा चाहिँ सहकारीको पैसा लगेर उहाँ रहेको कम्पनीमा हालेकै देखिन्छ। एउटा पैसा लगेर हालिदिने मान्छे नै अहिले हिरासतमा हुनुहुन्छ होइन। तर गीता बस्नेतको सवालमा चाहिँ त्यसरी गीता बस्नेतकै नामबाट गरेको इत्यादि त्यस्तो देखिँदैन। हो भने पनि गीता बस्नेतको सवालमा जति प्रमाणहरू छन् त्यति नै प्रमाण मात्रै पनि रविको सवालमा त छन्।
तर अहिले गलत अभ्यास के भने उहाँको सवालमा चाहिँ अदालतले फाइल झिकाउने के गर्ने इत्यादि भइरहेछ भने गीता बस्नेतको सवालमा चाहिँ पक्राउ पुर्जी जारी भएको छ। अब यस्तै पक्राउ पुर्जी जारी गर्न चाहिँ फेरि पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर पुलिसले नै लिएर जानुपर्छ। पुलिस भनेकै रवि लामिछाने हो। अब मलाई पक्राउ गरी पाऊँ भनेर आफै रवि लामिछानेले फाइल पठाउँदैनन् अदालत, अरूले तपाईँले मैले पठाएर हुँदैन। यसो भएको हुनाले त्यहाँ अदालतले अहिले पक्राउ पुर्जी जारी उहाँको सवालमा गर्न नसकेको हो। उहाँ गृहमन्त्रीबाट खुस्किने बित्तिकै त्यो भइहाल्छ, फेरि त्यसमा कुनै उनै छैन। किनकि यति नै भएको हुनाले त्यो सांसद गीता बस्नेत चाहिँ अहिले गृहमन्त्री हुनुहुन्थ्यो भने उहाँको हकमा चाहिँ पक्राउ पुर्जी जारी हुँदैन थियो, किनभने पक्राउ पुर्जी जारी गर्न गीता बस्नेत आफै जानु पर्थ्यो, गृहमन्त्रीले लाने हो नि त अदालतमा, भनेको गृहमन्त्रीको प्रहरीले लाने हो, प्रहरी भनेकै गृहमन्त्री हो। यसैले अहिले यो सबै स्थिति हेर्दा त यो त गडबड गरेर गरेको रहेछ, त्यसकारण चाहिँ पक्राउ पुर्जी जारी हुन्छ भनेर पक्राउ पुर्जी जारी गर्न कसैले अनुरोधै गर्न मिल्दैन, अनुरोध गर्नुपर्ने रविजीले हो। रविजीले अनुरोध नगरेपछि अहिले जारी हुँदैन, त्यो स्वाभाविक हो। तर रिटमा बोल्न सक्छ, यो चाहिँ अनुसन्धान गर्नुपर्ने विषय रहेछ। निजवाती अनुसन्धान गर्नु भन्ने भयो भने अनुसन्धान गर्नु भन्ने बित्तिकै रवि लामिछानेको चाहिँ गार्ड बसिरहेको मान्छेले आफै समाउनुपर्छ फेरि, होइन। बीपीलाई पहिला पक्राउ गर्दाखेरि होइन राजाको आदेशबाट चाहिँ त्यहाँ तरुण दलको कार्यक्रम भइरहेको बेलामा त्यो उनको छेउमा उभिने एडिसी भन्दा माथिल्लो चाहिँ दर्जाको सैनिक अधिकारी आएर यसो कोट्याउँदा यसो हेर्नु पऱ्यो, आफूभन्दा ठुलो देखेपछि स्यालुट गरिहाल्नु पऱ्यो, स्यालुट गर्ने बित्तिकै हतियार झ्यापा खोसेर दरबारबाट बोलाउट भएको छ, एकछिन जानै पऱ्यो प्राइम मिनिस्टरले भनेपछि बोल्दा बोल्दै अब यहाँ श्रीभद्र शर्माले कार्यक्रम अरू चलाउँदै गर्नुहुन्छ, दरबारमा एउटा केही समस्या परे जस्तो छ, म पुगेर आउँछु, तपाईँहरू नाति बस्नु होला भनेर जानुभएको, गएको गई उताउतै जेल जानुभयो नि होइन। अब त्यो चाहिँ कुको एउटा ऊ थियो, तर यो चाहिँ कानुनी हिसाबले अदालतले गर्ने भएको हुनाले अदालतले चाहिँ यदि त्यस्तो देख्यो अनुसन्धान गर्नुपर्ने भने त पक्राउ पर्नुपर्ने मान्छे मन्त्री भएर बस्न मिल्दैन, अनि आफै नै उहाँले रिजाइन गरेको घोषणा गर्नुपर्छ। तर त्यो रिजाइन चाहिँ राजनीतिक दलको कारणले भएको हुँदैन, त्यो त अदालतको कारणले हुन्छ, अदालतको कार्यविधिको कारणले। त्यसैले उहाँ पहिला जस्तो सरकारबाट चाहिँ बाहिर निस्किनु पर्ने भयो भने नेतृत्व अरूलाई गर्न दिएर सरकारमा
यथावत उहाँका कारणले गठबन्धन तोडिने या समर्थन फिर्ता लिएर उहाँ बाहिरिने भन्ने अवस्था रहँदैन भन्ने।
त्यस्तो हुँदैन भन्ने लाग्छ मलाई। तर उहाँ फेरि आफू सरकारमा रहन नपाएमा आफ्नो पार्टीको अरूलाई पनि बस्न नदिने उहाँको नेचर छ, योभन्दा अगाडि पनि।
यो त्यो के गर्नुहुन्छ, अदालतले कस्तो फैसला गर्छ विचाराधीन विषय भयो, त्यो त्यहाँको विषय हो। त्यस पछाडि रविजी के गर्नुहुन्छ त्यो हेर्ने विषय भयो।
हो।
पछि हामी यस विषयमा पनि देखिहाल्छौँ उहाँ कस्तो निर्णय लिनुहुन्छ। तर अर्को यस्तै खालको अर्को समस्या गिरिबन्धुमा पनि छ। केपी ओलीलाई पनि निकै ठुलो महाभारत पर्ला जस्तो छ गिरिबन्धुमा, किनभने जसले त्यसमा पैसा लगाएका हुन् भनिएको छ दीपक मल्होत्रा, लगभग उनले स्वीकार गरिसकेको स्थिति हो भन्ने कोणबाट मिडियामा सञ्चार माध्यममा सामग्रीहरू आइराखेका छन्। उनको स्वीकारोक्तिपछि थप यो पुष्टि हुन्छ कि केपी ओली लगायत एमालेको पङ्क्तिले घोप्लाबाजी त्यहाँ गरेको छ भन्ने कुरा मल्होत्राको पछिल्लो प्रष्टीकरण यदि साँचो हो भने त्यसले पनि थप पुष्टि गरेको छ। भनेपछि यो कुराले पनि अर्को समस्या ल्याउँछ भनिरहेछन् मान्छेहरू। ओलीजी यसबाट बच्न पनि अर्को निर्णय लिन सक्नुहुन्छ भन्ने कोणबाट पनि कुराहरू उठेका छन्। यो गिरिबन्धु र एमाले बारे जसरी विषय उठेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब रवि लामिछानेलाई र ओली दुवैलाई आफ्नो दोहोरो पासपोर्टदेखि लिएर सहकारी ठगीकाण्ड हुँदै गिरिबन्धु टी स्टेटसम्मका मुद्दाहरूमा बच्नु छ। यो दुईटाको पेसा एउटै हो, ब्ल्याकमेल गर्ने, ठोकठाक गर्ने, लुटलाट गर्ने, ठगी गर्ने भएको हुनाले यिनीहरू एकअर्काले एकअर्कालाई बचाएर मात्रै दुवै बच्न सक्छन्। त्यो भएको हुनाले ओलीले अहिले चाहिँ आफ्नो नाउको खुट्टा परिवर्तन गर्नुहुन्छ कि भन्ने सङ्केत जुन छ त्यो चाहिँ रविका लागि पनि त्यो स्टेप लिँदाखेरि उहाँ फेरि एक्सन बाज भएको हुनाले, स्टन्टबाज भएको हुनाले त्यो गर्न पनि सक्ने सम्भावना त छ। आखिर यो एक न एक दिन भइहाल्छ, पहिला म चाहिँ केही गरिहाल्छु त्यसपछि होइन भनेर चाहिँ मास कन्भिन्स हुन्छ भन्ने हिसाबले गर्न सक्ने त सम्भावना छ। तर त्यो दीर्घकालिक हुँदैन उहाँका लागि र उहाँले चाहिँ ओलीसँग ओलीका माफी जति अपराधहरू थिए त्यसमा दिएर नै आफूलाई पनि बचाउन सक्ने अहिले देखिरहनु भएको छ भन्ने मलाई लाग्छ र त्यसरी परिवर्तन हुनेछ जस्तो लाग्दैन मलाई।
समग्रमा नयाँमाथि जुन खालको मान्छेहरूको भरोसा हो, नयाँ मध्ये तपाईँ पनि हो एउटा, तपाईँमाथि पनि झापाका जनताको ठुलो भरोसा हो। तपाईँको निर्वाचन क्षेत्रमा शानदार मत प्राप्त गरेको मान्छे हुनुहुन्छ तपाईँ पनि। नयाँ मध्येको एउटा तपाईँ हो। नयाँ मध्येका अर्काहरू रवि, हर्क, बालेन, गोपी हमालहरू हुन्। रविको पोजिसनले नयाँहरूमाथि कस्तो खालको प्रश्न उठेको छ र यो नयाँको आगामी नयाँ गन्तव्य चाहिँ के हो भन्ने देख्नुहुन्छ स्वागतजी?
त्यो नयाँको सम्बन्धमा बालेनले केही दिन अगाडि लेखेको स्ट्याटसको साँच्चैको नयाँ जुन छ त्यसलाई हेर्नुपर्छ। साँच्चैको नयाँ भन्नेले नेपालको बेवकुफ मिडिया, विश्लेषक, सम्पादक, पत्रकारहरूलाई ठुलो सटायर गरेको छ। यिनीहरूले रवि मात्रै होइन, रविन्द्र मिश्र आउँदा पनि नयाँ भने, वैकल्पिक भने बिचराहरूले। What is the political alternatives भन्ने उहाँहरूले चाहिँ बुझ्नु भएन। राजनीतिक विकल्प भनेको केलाई भनिन्छ, वैकल्पिक केलाई भनिन्छ, व्यवस्था यही संसदीय व्यवस्था मान्ने विकल्प हुँदैन भन्ने कुरो ती लेखक पत्रकार, यो पत्रकारले गर्दा जनताले धोका पाएको हो, गुमराहमा पारेको, मान्छेका सपनाहरू अपहरणमा परेका हुन्
अझ त्योभन्दा संसदीय व्यवस्थाभन्दा पनि अझ निरङ्कुश राज संस्था ल्याउनुपर्छ भन्ने चाहिँ विकल्प हो भनेर हिँडेकाहरूलाई पनि नयाँ भन्ने खालको कुरा भयो।
भनेर। ओ अनि ओहो
संसदीय व्यवस्था त अहिलेको प्रणाली विद्यमान प्रणाली भयो, बरु यो स्वाभाविक हुने भयो, तर अर्को कुरालाई पनि नयाँ भन्ने खालको कुरा पनि भयो वास्तवमा तपाईँले भनेअनुसार।
यो त विद्यमान भयो हो, हो हो। अनि यसका हो यस्ता पङ्गु मिडियाहरूलाई पनि उहाँले भन्नुभयो त्यो साँच्चैको नयाँ।
तर साँच्चैको नयाँ बारे अलिकति बताउनुहोस् न।
हामीले अघिल्लो वर्ष कैयौँ दशकौँदेखि मकै छर्दै आएका छौँ, यो वर्ष पनि फेरि मकै छर्छौँ, अनि त्यो नयाँ मकै हुन्छ? हुँदैन नि, त्यो पुरानै हुन्छ होइन। हो, नेपालका मिडियाले चाहिँ जेलाई पनि नयाँ भनिदिने भएको हुनाले, ढिलो जन्मेर आउने बित्तिकै नयाँ भनिदिने, वैकल्पिक भनिदिने भएको हुनाले त्यसको दुःख जनताले पाए। र बालेनले यो कुरालाई बुझेर साँच्चैको नयाँ भनेको चाहिँ जेल त पहिला पनि बसेकै हौ भन्ने पनि थियो नि, अब जेल होइन मृत्युदण्ड भनेको हो। साँच्चैको नयाँ भनेको संसदीय व्यवस्था अन्त्य गर्ने भनेको हो। अब यसले एकातर्फ मिडियालाई पनि चाहिँ अब सोचुन् भन्ने चाहिँ म पनि चाहन्छु। अब यसैले अघि मैले भनिहालेँ कि नयाँप्रतिको दृष्टिकोण के हुन्छ भनेर भन्दा पहिला नयाँ भनेर भनेको दल वा मान्छेप्रतिको दृष्टिकोण बनाउने होइन, पहिला नयाँप्रतिको दृष्टिकोण बनाउनु पर्यो। नयाँ भनेको के हो भन्ने बारेमा क्लियर हुनु पर्यो। त्यसैले नयाँको बारेमा जनतामा धारणै बनेको छैन अहिलेसम्म, धेरै ठुलो सङ्ख्यामा चाहिँ बन्दैन भनेको होइन। सबैलाई लाग्छ कि यी बुढाहरू नमरुन्जेल केही हुँदैन भन्दा भन्दै अब रवि पनि, गगन थापा पनि, विश्वप्रकाश पनि, यिनीहरू पनि सबै बुढाकै क्याटेगोरी, बुढै भइसक्यो, बुढाकै क्याटेगोरीमा परिसक्यो।
बुढै भइसके,
किनभने बुढाहरूभन्दा झन् कडा भ्रष्ट, बुढाहरूभन्दा झन् कडा संसदीय व्यवस्था चाहिँ टिकाउने मान्छे, बरु बुढाहरू चाहिँ व्यवस्था जे परिवर्तन भयो भने आफू चाहिँ रहिरहन पायो भने तयार हुन्छन्। तर यो रविहरू चाहिँ बरु आफू मर्ने व्यवस्थासँगै सती जाने, तर व्यवस्था चाहिँ नछोड्ने, व्यवस्था यही राख्ने भन्ने मान्छेहरू हुन् नि त। त्यसो भएको हुनाले बुढाहरूभन्दा झन् कडा बुढा भयो यिनीहरू। यसैले बालेनले साँच्चैको नयाँ भनेको हो। अब हो त्यो साँच्चैको नयाँ भन्नेले चाहिँ यो बुढाहरू चाहिँ नमरी केही हुँदैन भन्नेले त मार्ने कानुन ल्याउनु पऱ्यो नि त, होइन? कानुन बनाएर मार्ने भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मार्ने। त्यो नीतिगत निर्णय कसले गर्छ? मजदुरले गर्दैन, वकिलले गर्दैन, किसानले गर्दैन, पत्रकारले गर्दैन। मन्त्रीमण्डलमा पुगेर त्यहाँ गर्ने वा स्थानीय तहको पनि सरकारको चाहिँ नेतृत्व गरेर गर्ने नीतिगत निर्णय गर्नेलाई पहिला मार्ने एक नम्बर। त्यो भनेको जनता मार्नु पर्दैन। अब पहिला चाहिँ जनता मार्ने, 17,000 मार्ने, 5,000 मात्रै मैले मारेको भन्ने यस्तो जनता मार्ने छोडेर नेता मार्ने कानुन ल्याएपछि मात्रै नयाँ हुन्छ। हाम्रो बालेन शाहजीको स्ट्याटस पनि त्यही हो। यसैले त्यो नभइकन चाहिँ बन्दैन मुलुक,
अहिले जे नयाँ भनेर बहस उठेको छ यो नयाँ होइन, जनस्तरमा पनि नयाँ बारेको धारणा बनेको छैन।
हुँदै होइन, बनेको छैन।
तपाईँलाई भोट हाल्ने मान्छेले नयाँ थाहा नपाइकन तपाईँलाई भोट हालेका हुन् त?
अब मलाई भोट हाल्दा चाहिँ मैले भोट मलाई यस्ता यस्ता होइन, मैले त प्रष्टै भनेको थिएँ, मलाई यस्ता यस्ता मान्छेले भोट नहाल्नु भनेकै थियो।
कि असन्तुष्टिको भोटै हो तपाईँले प्राप्त गरेको भोट?
मलाई भनेको त धेरै दलहरूले अफर गरेको थियो त, होइन? त्यहाँ सबै थोक देखेर जित्ने सम्भावना छ है भनेर मैले मानिनँ। मैले एउटै कुरा, म मृत्युदण्डको पक्षमा छु, मृत्युदण्ड चाहने मान्छेले मात्रै मलाई भोट हाल्नु होला भनेको थिएँ। जो चाहनुहुन्न, म मेरो भोट कति हो म गन्न चाहन्छु, जनताको नयाँ भनेको के हो भन्ने कुरो बुझ्ने कति रहेछन्। कम्तीमा झापामा 26,753 मान्छे प्लस त्यसमा 11% मेरो चाहिँ ऊ भएको बदर भएको भोट, यो जोड्दा जति हुन्छ त्यति मान्छेहरू झापाको 2 नम्बर क्षेत्रमा मात्रै मृत्युदण्डको पक्षमा छन्। यो त प्रश्न छ। ती मान्छेहरू त मृत्युदण्डको पक्षमा छन्, संसदीय व्यवस्थाको विरुद्धको पक्षमा छन्। मैले बोलेको कुरा कतिपय उहाँहरूलाई मन पर्दैन होला, तर मलाई नै भोट हाल्नेलाई पनि मन परेन होला। तर एक्लै घरमा सोच्दाखेरि होइन, सगत नेपालले भने जस्तो साँच्चै नयाँ नआए त हुँदैन भन्ने चाहिँ उहाँहरूलाई लागेको छ। अहिले बालनले लेख्नु भएको स्ट्याटस पनि त्यही हो।
त्यो साँच्चै नयाँ को जगै बन्न सकेन नि त।
होइन, अहिले तयार हुँदैछ। असल कुरा राम्रो कुराका लागि त कहाँ तपाईँको चाहिँ बजारमा सस्तो कुरा किन्नलाई खोज्दै हिँड्ने मान्छेको सङ्ख्या धेरै हुन्छ नि त।
अब 84को हल्ला छ, 84मा साँच्चै नयाँ अगाडि आउने स्थिति छ,
साँच्चै नयाँको बन्छ, बन्दैछ, जग तयार हुँदैछ, बन्छ, त्यो एकदमै आउँछ।
बन्छ। हस्, स्वागत सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।